जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त।
छ
कुलमानजी त आउनु भएको होइन, होइन,
होइन? के हो ल्याइएको?
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के हो थाहा छैन।
कसले हो?
उहाँको पार्टी, उहाँ जुन पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो त्यो?
थाहा नभई भन्नुहुन्छ तपाईँ, जबरजस्ती उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन भनेको
घरि हो भन्नुहुन्छ घरि होइन भन्नुहुन्छ,
हो। अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
कुर्नु भयो कि उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो होइन हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ म चाहिँ, त्यस्तो लाग्छ मलाई।
कुलमान घिसिङ तपाईँलाई नै रोक्न तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु
हो, त्यस्तो पहिला त्यो जेनजीको आन्दोलन पछाडिको सरकार बनाउने कुरामा पनि उहाँलाई अगाडि ल्याइएको नि होइन।
किन?
हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा उत्रिरहँदा कुलमानजी भनेर चाहिँ नि कन्फ्युज गराइदियो होइन जेनजीलाई।
पछि तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति हाँस्नु, खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु न।
नयाँ लाइन छाड्ने
अनि छिर्के लाउन खोज्नेहरूलाई हान्नु परेन।
को को हो छिर्के लाउन खोज्ने?
अहिले भर्खर भन्नुभयो नि, पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा। अब नयाँहरू यसो देखा परेर छिर्के लाउन खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई उदाङ्गो पार्नुपर्छ हामीले।
को को छन्?
अब अहिले तपाईँहरूले नाम लिनुभयो नि भर्खरको हो तिनीहरू। नयाँ, हामी सबै नयाँसँगै एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि होइन?
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके।
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या, that is brand new.
त्यसो भए त तपाईँ नै पुरानो भइसक्नु हो,
विचारले नयाँ छु नि म, विचारले नयाँ छु।
विचारले नयाँ हुनुहुन्छ। तर नयाँ नयाँ शक्तिहरू नमिल्दा पुरानै शक्तिले लाभ लिन्छ भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
छैन, हुँदैन। पुरानो शक्तिलाई त जनताले छोडिदिइसक्यो नि। हिँड्न त हिँड्छन्, भोट हामीले हाल्छन् भोलि, हेर्नु न, हिँड्नु चाहिँ हिँड्छन् त्यहाँ
कम्युनिस्ट पार्टी भनेर ए हामी यतै छौँ भन्ने पार्ने, हामी यतै छौँ भन्ने पार्ने, भोट चाहिँ अर्को साम्पाङ माटो,
भनिरहेछन् त, पार्ने माटोमा हाल्ने, माटोमा हाल्ने सल्लै छ उहाँहरूको, गाउँ गाउँ गाउँमा सल्लाह छ, भनिराख्नु भएको छ।
ए सल्लाह भइसकेको छ। ए
नाम लिन्न म, खुलेर आउँदिनँ, भोट चाहिँ त्यतै हाल्छु, हिँड्नु चाहिँ त्यतै हिँड्छु, मन नदुखाऊ है भन्ने थुप्रो मैले सयौँ भेटाएको छु।
झन्डा उतै बोक्ने हो, तपाईँले झन्डा नि बनाउनु भएको छैन, डन्डा नि बनाउनु भएको छैन, झन्डा उतैको बोक्ने हो, भोट चाहिँ यहाँ हाल्ने हो भनिरहेछन्।
छैन त, यता हाल्ने हो त्यसो भन्नुहुन्छ।
पत्याउनु भयो अनि तपाईँले?
सयौँको सङ्ख्यामा भेटेको छु मैले। अब त्यस्तो चासै थिएन भने त त्यो भन्न किन आइरहेको थियो होला र परिचय दिँदै?
भनेकै हो नि,
परिचय दिँदै आइराख्नु भएको छ त उहाँहरू।
भन्न त भनेकै हो नि,
वास्तै नगर्नु पर्थ्यो होला नि त, नत्र त उता हिँड्दाखेरि भइहाल्थ्यो। नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए, कस्तो भन्दै थिए अरे भन्नु तपाईँले?
नेतृत्व दिन्थ्यो।
बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै
हो त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ। सधैँभरि आन्दोलन गरिराखेर मात्रै पनि देश बन्दैन होइन। त्यसले गर्दाखेरि अब देशले स्थिरताको बाटो होइन, सुनिश्चितताको बाटो लिनुपर्छ।
व्यवस्थापन पनि त गर्नु पर्यो।
त्यसमा चाहिँ सबै व्यक्ति व्यक्तिपछि हामी तपाईँको चाहिँ नि जिम्मेवार बन्नुपर्छ होइन। म पनि जिम्मेवार बन्नुपर्छ समाजको शान्ति सुरक्षाको लागि, तपाईँ पनि बन्नुपर्छ होइन। हरेक निकाय तपाईँको चाहिँ नि अब आम जनतादेखि लिएर हरेक निकाय चाहिँ अब हामी जिम्मेवार बन्नुपर्छ। नहुने कुराहरू, नहुने तपाईँको चाहिँ नि कामहरू हामीले गर्नु हुँदैन। त्यो
अन्य नयाँ शक्तिहरूको पनि जाँदा जाँदै अन्तिममा तपाईँको जाँदा जाँदै अन्यहरूको पनि नयाँहरू, तपाईँसँगैका नयाँहरूको पनि उत्साह व्यापक छ, हामी नै हो अबको शक्ति भनेर दाबी गरिराख्नु भएको छ, हामीले नै हो अब देश हाँक्ने भनेर भनिरहनु भएको छ।
हो। हो
उहाँहरूमा एक किसिमले एकताको प्रयत्नसम्म भइरहेको छ, तर ठ्याक्कै जुट्नै नसकिरहेको अवस्था छ।
हो
कसरी निहाल्नु भएको छ तपाईँ?
त्यो देख्छु म, सुन्छु, खबरहरूमा हेर्छु होइन। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेछौँ होइन।
ढुङ्गा माटोसँगै अगाडि बढ्ने।
त्यही हो, अर्ग्यानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन। अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिँ खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ, विश्वस्त छौँ, विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
फेरि चलखेलको चाहिँ ठ्याक्क ट्याग लगाइदिँदाखेरि पुष्टि हुने आधार नदिएर ट्याग मात्र लाउँदाखेरि फेरि जसले जसलाई जे ट्याग लाउँदा नि हुने भयो क्या।
सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुराले तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्कल गर्ने हो।
कतिपयले तपाईँलाई प्रश्न गर्छन् कुलमान घिसिङ र बालेनलाई तपाईँले विदेशीको गोठी भनेर कसरी आरोप लाउनु भयो भनेर।
यस्तो छ, अब त्यो त तपाईँको छैन, मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ।
तपाईँको मुखबाट आयो नि त कुरा त,
समाजको दर्पण, समाज बोल्न सक्दैन, म सक्छु, त्यति हो, समाजको दर्पण हो म।
त्यस्तै लागिरह्यो। तपाईँलाई अरूले केही ट्याग लगाइदेलान्,
पुष्टि गर्छन् भने ठिक छ त,
त्यही त पुष्टि गर्नु पर्यो तपाईँले नि भन्ने कुरा।
होइन? पुष्टि गर्छन् भने ठिक छ।
धन्यवाद मेयर साहब, शुभकामना।
हुन्छ, होइन छैन, केही पनि छैन, काम गर्नुपर्छ होइन।
थप्नुपर्ने केही छ?
चुनाव चिन्ह माटो हो। उहाँ चाहिँ तपाईँको कति वर्ष पुग्नु भएछ? 70 वर्षदेखि देश चलाउनेहरू हो उहाँहरू, त्यसमा पर्नुहुन्छ हो? अनि सिंहदरबारै तपाईँको बचाउन नसक्ने गरी देशको सान ढालिदिने बुढो बाजेले चाहिँ हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो, त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छेहरूको साम्पाङ सुनाइदिनु होला।